सारमा यी सबै कुराको बाधक युगौँदेखि नेपालमा चल्दै आएको घोर मनुवादी ब्राह्मणवादी वर्णाश्रम व्यवस्था नै बाधक रहेको कुरा घाम जतिले छर्लङ्ग छ। आधुनिक भारतका संविधान निर्माता समाज सुधारक बाबा साहेब डाक्टर भीमराव अम्बेडकरले हिन्दू धर्मलाई त्यागेर आफूसहित 5 लाखलाई बौद्ध धर्ममा रूपान्तरण गरेको कुरा केही दशक अघि मात्र हो। तसर्थ भागवत लगायतले परिवर्तन चाहेकै भए हिन्दू वेद उपनिषद पुराणहरू अर्थात् हिन्दू धर्मका नीति नियमहरूमा चाहिँ विभेद छैन भन्दैमा कसैले पत्याउनेवाला छैन। त्यसैले दिउँसै रात पारेर यस्ता भरम सिर्जना गर्ने नौटङ्की नाटकवालाहरूलाई यस्तो चाहिँ नगर्नको लागि हामी चेतावनी दिन चाहन्छौँ। जो आजसम्म अनादिवासी समुदायमाथि लादिएको घोर मनुवादी ब्राह्मणवादी उत्पीडनको पीडा कसरी बिर्सिने? त्यसैले विभेदको अन्त्य र समानता चाहेकै हो भने पुरातन हिन्दू धर्ममा सुधार आन्दोलन चलाएर मनुवादी ब्राह्मणवादी व्यवस्थाको समूल अन्त्य गर्नै पर्ने हुन्छ। हामीले अस्तित्व, इतिहास र पहिचानसहितको आत्मसम्मान र समानता चाहेको, हिन्दूकरण, खसबाहुनकरण र चमाईकरण चाहेको होइन। हामीले अनादिवासी जाति समुदायकै अन्त्य खोजेको होइन, असमानता र विभेदको अन्त्य मात्र हामीले चाहेको हो। त्यसैले धार्मिक र सामाजिक सुधारको आन्दोलनको नेतृत्व अब खसबाहुन समुदायले नै गर्नुपर्ने अपरिहार्य खाँचो छ। अरू समुदायको सामाजिक रूपान्तरणमा भने प्रमुख भूमिका रहन्छ। अनादिवासी समुदायको आदिम इतिहासका आधारमा स्वतन्त्र अस्तित्व कायम रहनु पर्दछ, रहिरहन्छ। नेपालको अनादिवासी समुदायलाई यदि कोही कसैले नजरअन्दाज गर्ने कुचेष्टा नगर्न तपसिल बमोजिमको ऐक्यबद्धता एवं सहभागितामा यसै प्रेस विज्ञप्ति मार्फत चेतावनी दिन चाहन्छौँ।
जमै आउँछन् र अनि हाम्रो जमात हुन्छ र अनि समुदायगत रूपले त्यसपछि जसरी अहिले समानुपातिक व्यवस्था लागू छ नि, समुदायगत खसारीय भनेको छ। खसारीयमा त्यो समानुपातिक भनेको कुन कोटा हो त? पिछडिएको, राज्य व्यवस्था जान नसक्ने, चुनाव नलड्न सक्ने मान्छेको लागि बनाएको हो नि त्यो समुदाय त। त्यो यो चाहिँ जुन समानुपातिक समावेशीको कुरा छ। अनि चाहिँ अहिले कस्ता मान्छे आएका छन् भनेपछि खसारिएको महिलाबाट को आयो भने प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पत्नी आरजु राणा देउवा समानुपातिक खसारीबाट। अनि अर्को समानुपातिकबाट खसमा को आयो भने श्री 3 महाराज प्रधानमन्त्री राणा प्रधानमन्त्री मोहन शमशेर जवाराका नाति पूर्व जलस्रोत मन्त्री 10औं नम्बरका धनाढ्य पशुपति शमशेर जवारालाई समानुपातिक बनाइएको छ भने यही दुरुपयोग चाहिँ यो गर्यो भने चाहिँ आफ्नो समुदाय बढी हुन्छ, बढी सिट आउँछ र अनि चाहिँ त्यसपछि हाम्रो हात जगन्नाथ भन्ने हुन्छ भनेर यो चालबाजी, यो भीमकान्त पन्थी भनेको एउटा प्रतिनिधि पात्र मात्र हो। यहाँ चाहिँ सबभन्दा ठुलो षड्यन्त्र कसको छ भने ब्राह्मण समुदायको छ। यो ब्राह्मण समाजको अब छ यो रणनीति। हामीलाई बाहुन छेत्री बनाएर त्यहाँ जनै हाल्यो, हामीलाई त्यहाँ पूजापाठ गर्न दिने सबै चाहिँ हिजो बिहा पनि सबै गर्ने होइन, त्यहाँ नामात्र त्यहाँ दिने र हामी चाहिँ मक्क पढ्ने, त्यसपछि कैयौँ दिनसम्म त्यसपछि लुट्याइराख्ने यो षड्यन्त्र भएको छ। यो भएको हुनाले हामी यसका विरुद्धमा हामी लड्छौँ।
पहिले नेपालमा जुन कथित दलित भनौँ न, त्यसको बारेमा अलिकति म प्रकाश पार्न चाहन्छु। युरोप अमेरिकातिर पनि तपाईँको दमाई कामी सार्की थर भएका धेरै छन्। ब्ल्याक स्मिथ, गोल्ड स्मिथ, होइन, shoe maker, layer maker, tailor, Elizabeth Taylor, होइन, उहाँ त दमाई लुगा सिउने हो, होइन। त्यस्तै अब तपाईँको स्मिथ जर्मनमा प्रेसिडेन्ट प्रधानमन्त्री भए। तर त्यही समयमा यहाँ पनि चाहिने के हो भन्दाखेरि एउटा प्राचीन कृषि प्रविधिबाट अलिकति औद्योगिक भनौँ न, प्री इन्डस्ट्रियल भन्छ नि, औद्योगिकरण सुरु हुनुभन्दा अगाडि मानिसहरूमा चाहिने कामको विशिष्टीकरण सुरु भयो। एउटा एउटा समुदायले एउटा एउटा काममा विशिष्ट गरेपछि समाजमा एउटा प्रडक्सन उत्पादन चाहिँ नि दक्षतापूर्वक उत्पादन बढ्छ भन्ने कन्सेप्ट चाहिँ नि विश्वभरि फैलिएको थियो। तर युरोप र अमेरिकातिर जुन किसिमको यो पेसा सिपको आधारमा गाइल्स भन्छ त्यसलाई, समूहको एउटा मोनोपोली, बजारमा चाहिँ उनीहरूको चाहिँ एउटा मोनोपोली हुन्छ, उनीहरूले मात्र त्यो प्रोडक्सन गर्छ, अरूले अर्कै प्रोडक्सन गर्छ। त्यो सिस्टम थियो र तिनीहरू चाहिँ उद्योगीकरणलाई त्यसलाई आधार बन्यो, उनीहरू चाहिँ धनी भए। अहिले चाहिँ नि नेपालका जुन शिल्पी समुदाय जुन चाहिँ छ त्यसको कम्पेरिजन होइन, त्यसको काउन्टर पार्ट युरोपमा चाहिँ अहिले संसारमा सबभन्दा धनी छन् तिनीहरू। गोल्ड स्मिथ भनेपछि होइन सुनका चाहिने काम गर्नेहरू, ब्ल्याक स्मिथ भनेपछि फलामका काम गर्नेहरू, लिर मेकर भनेपछि छालाको काम गर्नेहरू, सु मेकर भनेपछि जुत्ता बनाउनेहरू होइन, मिलर भनेपछि घट्ट बनाएर घट्टको काम गर्नेहरू होइन। यस्तो किसिमको चाहिँ उनीहरू चाहिँ नि औद्योगिकरणमा प्रवेश गरेर उनीहरू संसारमा सबैभन्दा धनी र अहिले सत्तामा पनि उनीहरू नै माथि छन्। रोनाल्ड रेगन भन्ने उहाँको भाइले जुत्ता अझसम्म पनि जुत्ता बनाउँथ्यो होइन। तर नेपालमा चाहिँ किन तिनीहरू त नेपालमा अहिले पनि त्यही हिसाब गर्ने हो भने सबभन्दा धनी र शक्तिशाली चाहिँ यो शिल्पी समुदाय हुनुपर्ने हो होइन। तर किन भएन त भन्दाखेरि त्यहाँ चाहिँ नि हिन्दू वर्णाश्रम भन्ने कुरा थिएन, त्यहाँ वर्णको कुरा थिएन, त्यहाँ जातीय व्यवस्था कास्ट सिस्टम थिएन। तर यहाँ चाहिँ हिन्दू जुन सिद्धान्त छ, हिन्दू धर्मको सिद्धान्तमा वर्णाश्रममा चाहिँ के गर्यो त भन्दाखेरि पुरोहितहरू सबभन्दा माथि पुगे, उनीहरू चाहिँ आफू माथि बसे। त्यसपछि चाहिँ अलिकति राज्य सञ्चालनमा लडाकु टाइपकोलाई उसलाई अलिकति मुनि क्षेत्री बनाए, अनि व्यापार व्यवसाय गर्ने साहु महाजनहरूलाई वैश्य बनाए, अरू काम गर्ने शिल्पी समुदाय सबैलाई चाहिँ नि दलित, अछुत, तल्लो जात भनेर चाहिँ उनीहरूलाई माथि आउन नदिने साजिस चाहिँ नि हिन्दू धर्मको वर्णाश्रमबाट आएको हो। यो जुन चाहिँ 14% जनसङ्ख्या सरकार तथ्याङ्कमा छ, उहाँहरूको पहिचान चाहिँ क्लियर भएन के। आदिवासी जनजातिले हामी आदिवासी जनजाति भनेर एउटा पहिचानको आन्दोलन चलाए, मधेसीले हामी मधेसी भनेर आन्दोलन चलाए, खस आर्यले हामी खस आर्य भनेर आन्दोलन चलाए। हुन त खस र आर्यमा फेरि अलिकति विवाद छ, खसहरूले हामी आफै खस आर्यसँग हाम्रो सम्बन्ध छैन भनिरहेछ। तर यो जुन कथित दलित अथवा शिल्पी समुदायको चाहिँ नि पहिचान के हो, पहिचान भनेको के हुँदो रहेछ भन्दाखेरि उसको चाहिँ नि जुन एउटा सांस्कृतिक उसको चरित्र, सांस्कृतिक एउटा पहिचान धर्मसँग सम्बन्धित पनि छ त्यो। तर धर्म चाहिँ भनेको चाहिँ अहिलेको जुन चाहिँ हुन अघि पनि आयो, यो जुन चाहिँ अनादिवासी किन भनिएको भन्दाखेरि यो जुन चाहिँ अब जुन दमाई कामी सार्की होइन वादी यो जुन चाहिँ छ, यसको चाहिँ मूल थलो भनेको अहिलेको कर्णाली सुदूरपश्चिम एरिया हो, त्यहाँबाट नै होइन अहिले फैलिएको हो। त्यसकारण त्यो पुरानो ठाउँमा गएर त्यसको इतिहास हेऱ्यो भने त्यो ठाउँमा खसहरू आएको चाहिँ नि इतिहासकारले भन्छ 5औं शताब्दीमा 1500 वर्ष अगाडि त्यहाँ खस आयो होइन, काश्मीर कता कताबाट आए भने त्योभन्दा अगाडिको बसोबास को रहेछ भन्दाखेरि यही मूलवासी, यही चाहिँ अब त्यसलाई आदिवासी भनेर शब्द चाहिँ नि यता अलि मङ्गोल फेसकोले भनेको हुनाले त्यस कारण यो त मङ्गोल फेस भन्दा फरक भनेपछि यो अझ पुरानो आदिवासीहरूको पनि हेऱ्यो भने कोही टिबेटतिरबाट कोही कोही हामी कता तराईबाट गएका छन्, तर यो खास कर्णाली र सुदूरपश्चिमको पुरानो सबभन्दा पुरानो। त्यसका अनादिवासी भनेको उसको चाहिँ नि डेटै एउटा पुरानो, यति पुरानो कि उसको यति बेला आयो भनेर भन्ने ठाउँ छैन, सबभन्दा पुरानो। त्यस कारण यो आदिवासी अनादिवासी भन्ने शब्द अहिले चाहिँ यहाँ साथीहरूले प्रयोग गर्नुभएको छ, त्यस कारण त्यो एउटा आन्दोलनको नाउँ हुन्छ। र अहिले यो दलित सलित जात प्रथा यो सबबाट मुक्त हुने र मूलवासी भनेको चाहिँ नि नेपालका चाहिँ नि पुराना जुन नेपालको जुन संरचना गर्दाखेरि सबभन्दा पहिले जहाँ जहाँ ठाउँमा आएर आफ्नो संस्कृति सभ्यता बनाए तिनीहरू सबै मूलवासी। त्यस कारण यो अनादिवासी र मूलवासी भन्ने शब्दको आधारमा हामी 14% अहिले जुन कथित दलित भन्ने छौँ होइन, दलित राष्ट्रिय आयोग भनेको हुनाले अझै पनि त्यो शब्द प्रयोग गर्छौँ, तर त्यो शब्दको प्रयोग पनि गलत छ र अरू सानोतिनो मुभमेन्टको नाउँमा पनि जानु पर्दैन। जसरी आदिवासी भन्ने शब्द आदिवासी जनजातिहरूले चाहिँ यो देशमा 47-48 सालतिर निर्माण भयो र देशको काया पलट भयो होइन, त्यसले गर्दाखेरि आज नेपालबाट राजतन्त्र पनि गयो होइन, गणतन्त्र आयो र हिन्दू राज्य पनि गयो र धर्मनिरपेक्षता आयो। र अहिले समावेशिता, किनभने हामी यो संविधानले 6-7वटा क्लस्टरमा हामीलाई बाँडेको छ, एउटा दलित समुदाय भनेको छ, एउटा मधेसी, एउटा आदिवासी जनजाति, खस आर्य भनेर चाहिँ नि होइन, यो बाँडेको हुनाले उहाँहरूको चाहिँ नि एउटा समानुपातिक प्रतिनिधित्व राजनीतिमा र प्रशासनमा होइन, यो दुईटा सत्ता चलाउने ठाउँमा, त्यसको लागि चाहिँ नि अहिले हेऱ्यौँ भने त्यो सिद्धान्त त संविधानमा छ, तर चाहिँ नि यो 14% जुन कथित दलित उहाँहरूले पाउनु भएको छैन। त्यो नपाउनुको कारण के छ भने उहाँहरूले चाहिँ एकत्रित भएर एउटा एकताबद्ध आन्दोलन गर्न नसकेको हो, किनभने उहाँहरूलाई चाहिँ त्यो मानसिक रूपमा अलिकति यो हिन्दू वर्णाश्रमबाट अलिकति उहाँहरूले ब्यारियर छ। त्यस कारण त्यो हिन्दू वर्णाश्रम हिन्दू आउनुभन्दा अगाडिका समुदाय हुन् यो।
खसहरू 1500 वर्ष आए, उहाँहरू पनि बुद्धिस्ट भए, किन त उनीहरू क्षेत्री, अहिले पो क्षेत्री बने। बाहुनहरू इतिहास हेर्दाखेरि कर्णाली र सुदूरपश्चिममा 600-700 वर्षभन्दा पुरानो होइन। पछि आएकोले 600-700 वर्ष पछि आएको मात्र अगाडि आएको समुदायले यो अनादिकालदेखि बसेको मानिसहरूलाई हाम्रो छोरा, हाम्रा नाति, हाम्रा सन्तान भनेर भन्ने आधारै छैन।
तिमीहरू त सबै यहाँको चाहिँ दलित समुदायहरू त सबै क्षेत्रीय बाहुनको चाहिँ सन्तान हो भनेर चाहिँ एउटा मुक्तिको बाटो देखाउने ती भ्रमित कुरा छर्नेहरूले के बुझ्नु जरुरी छ भने विभेद यहाँको चाहिँ कामी, दमाई, सार्की, बादी यी समुदायमा मात्रै विभेद होइन नि। त्यसो भए यहाँको राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाललाई चाहिँ कसरी जातीय छुवाछुतको चाहिँ अथवा जातीय यो विभेदबाट चाहिँ मुक्त गराउने त? त्यो त्यस्तो किसिमको अफवाह फैलाउने। त्यसैले विभेद हामीमाथि पनि छ, चरमबद्ध रूपमा विभेद छ। अनुहारको आधारमा, वर्णको आधारमा, समुदायको आधारमा अनगिन्ती विभेदहरू छन्। त्यसो भए के हामी पनि क्षेत्रीय बाहुन बन्नु पर्यो, अब जात फेर्नु पर्यो? यस्तो किसिमको अफवाह फैलाउनु हुँदैन। र विशेष गरी नेपालमा यो धार्मिक अतिवादीहरूले विभिन्न समुदायमा भ्रम छरिरहेको अवस्था छ। लगायत विभिन्न धर्म संस्कार संस्कृतिमाथि भ्रम छरिरहेको अवस्था छ। त्यो कुन कुन क्षेत्रमा हो भने अहिले विशेष गरी एकाथरीको अतिवादीहरू यहाँको बहुसङ्ख्यक 60% हाराहारीमा भएका दलितहरूलाई, जो संविधानले बनाएको दलितहरूलाई, यहाँको चाहिँ मूलवासीहरूलाई क्षेत्रीकरण बाहुनीकरण गर्न लागि परेको छ एक किसिमको अतिवादीहरू। त्यसको पछाडिको कारण भनेको हिन्दू अतिवाद अथवा हिन्दू राज्य निर्माण गर्नुपर्छ भनेर त्यो लागि परेको अवस्था छ। एका थरीको अतिवादीहरू, यहाँको किराँत मुन्दुमीहरू, यहाँको बुद्धिस्टहरू, हामी एक हिन्दू, हामी सबै सनातन एक हौँ भनेर चाहिँ एका थरीका अतिवादीहरूले भरम छरिरहेको छ। तर यसको पछाडिको कारण भनेको चाहिँ हिन्दू अतिवाद अथवा हिन्दू राज्य निर्माण गर्नको निम्ति टेवा पुर्याउनको लागि त्यो एउटा चाहिँ यन्त्र अथवा षड्यन्त्र त्यो अपनाइरहेको अवस्था छ। तर यदि कुनै इतिहासमा हामी हेर्छौँ भने किराँत मुन्दुम र बुद्धिस्ट र हिन्दू एउटै हुन्थ्यो भने के यहाँ हजारौँ भिक्षुहरू लखिन्थ्यो होला, लखिन्थ्यो होला, हजारौँ भिक्षुहरू मारिन्थ्यो होला, हाम्रो किराँत मुन्दुमको चाहिँ हजारौँ हजार मुन्दुमीहरू चाहिँ जलाइन्थ्यो होला, हाम्रो किराँतेश्वरहरू, हाम्रो खुवालुङहरू चाहिँ ध्वस्त पारिन्थ्यो होला। पूर्वको चाहिँ आज मुकुलुङमाथि अतिक्रमण भइरहेको छ, के मुकुलुङमाथि अतिक्रमण हुन्थ्यो होला?
समुदाय सम्पूर्ण जहाँ जहाँ जुन उसमा आफ्नो चाहिँ अब अहिलेको सरकारले विगतदेखि बनाएको त्यसमा केही परिमार्जन गरेको छ। नागरिकताको सवालमा, परिचयको सवालमा, अन्य आइडीका सवालमा जे लेखाउनु भएको छ, दमाई, कामी, सार्की, बादी लगायतका सम्पूर्ण साथीहरूले जे पनि आफ्नो चाहिँ परिचय दिनुभएको छ, कार्ड दिनुभएको छ, नागरिकताको सवालमा, अरू परिचयको सवालमा तपाईँले लेख्नुभएको छ, जसले जहाँ थाहा पाउनुभएको छ, जसरी जहाँ पूर्ति पाउनुभएको छ, जसरी जानकारी पाउनुभएको छ, लेख्नुभएको छ, धन्यवाद छ। तर मेरो भनाइ के हो भनेपछि यो पछाडि झुन्ड्याएको चिज नाममा त अब एउटा किसिमले जाउँ है, अब पछाडि जो झुन्ड्याउन आउँछ अब त्यो चाहिँ नामको पछाडि त्यो बोझलाई पनि हटाउन सकिन्छ कि यसलाई पनि हटाउन जाउँ, किनकि अब त्यो पछाडिको थर गोत्रले अहिले यो समस्या उत्पन्न गरेको छ भन्ने मलाई लाग्छ। किनकि होइन तपाईँको गोत्र भने गोत्र खोजेर अनि चाहिँ अब यो थर खोजेर अनि तपाईँ बाहुनका छोराछोरी हौ, छेत्रीका छोराछोरी हौ, ठकुरीका सन्तान हौ, तपाईँ किन चुप लागेर बस्ने, ल आउनुहोस् भनेर अब जो त्यसै मानव मुठीमा आनो चाहिँ अब राखेर पनि दुई चार पैसामा चाहिँ आफ्नो क्रियाक्रम अरू गर्ने कार्यक्रममा आफ्नो संस्कृति आफ्नो वेशभूषालाई चलाउने परिचालन आफ्नो सञ्चालन गर्ने रीति थियो। त्यसमा अहिले करिब करिब अब 3000 4000 5000मा लिन सुरु गरिहाले भने भन्नुहोस्, यहाँबाट फेरि हामीलाई चाहिँ शोषणमा पारिरहेका त छैनन्। त्यसमा पनि सचेत हुन म सबैसँग आग्रह गर्न चाहन्छु। हाम्रा उत्पीडित समुदायका, दलित समुदायका दाजुभाइ दिदीबहिनी सबैलाई म आग्रह गर्न चाहन्छु। र विगतदेखि जसरी हाम्रा पुर्खाले भारतमा अब अम्बेडकर, डाक्टर अम्बेडकरको आन्दोलन, त्यसै गरी उहाँ सम्मान गर्न चाहन्छु। यो समुदायलाई अनुसूचित जातिमा उहाँलाई अब एउटा कोट टाक्नु भएको थियो, कोट गर्नुभएको थियो, तर सक्नु भएन, किन त्यो पछाडिको शक्तिले पनि सकेन। त्यहाँको वर्तमान त्यहाँको चाहिँ शक्तिले, त्यहाँको सरकार सत्ताले, त्यहाँका शासकले त्यो राख्न दिएनन्।